बीजनबारी क्षेत्रमा भारतीय जनता पार्टीको साथै हाम्रो अलायन्सको यो चुनाव कार्यालय उद्घाटनको निम्ति यहाँ उपस्थित भएका छौँ र भर्खरै हामीले हाम्रा धर्मगुरु मार्फत विधिवत रूपमा यस कार्यालयको उद्घाटन गरिसकेका छौँ र हामी आशा गर्छौँ यसपालि पश्चिम बङ्गालमा कमल फुल्दैछ, दिदी घाँसफुल सत्याच्युत हुँदैछ र यसै च्यानल मार्फत म जनसाधारणलाई, हाम्रा भोटर्सहरूलाई एउटा कुरा के अपिल गर्न चाहन्छु भने यस्तो मौकामा हामी नचुकौँ। 50 वर्षको लामो अन्तरालमा एउटा सौभाग्यले हाम्रो ढोका ढकढकाएको छ, यसलाई खोलौँ र यो मौका दार्जिलिङको तिनैवटा विधानसभा क्षेत्रको जनताले चुकाउनु हुँदैन, किनभने हामीले यत्रो वर्ष सङ्घर्ष गरेको कुरोको प्रतिफल अब आउने समय भइसकेको छ। हाम्रो आङमा पनि न्यानो घाम लाग्ने समय आइसकेको छ। तसर्थ सचेतपूर्ण तरिकाले राम्रोसँग बुझेर निर्क्योल गरेर आफ्नो प्रार्थीहरूलाई भोट हाल्ने है। हुन त अब भोट मत अधिकार आफ्नो हो, तथापि सोचेर सम्झेर, किनभने आज दिएको मतले भोलिको तपाईँ हाम्रो छोराछोरीको, हाम्रो नानी आउने भावी पिँढीको भविष्य निर्धारित गर्छ, तय गर्छ। त्यसले गर्दाखेरि यसपालिको भोट मात्र एउटा साधारण भोट होइन, एकदमै महत्त्वपूर्ण भोट हो तपाईँ हाम्रो निम्ति। त्यसमा हामीले अलिक हाम्रो दिमाग लगाएर अलिकति चेतनालाई खोलेर मतदान गर्नुपर्ने आवश्यकता छ र म सबैलाई त्यही अपिल गर्दछु। जय गोर्खा।